पाकिस्तानका पूर्वप्रधानमन्त्री इमरान खानको जेलभित्र हत्या भएको हल्लाले सामाजिक सञ्चालनमा तातिएको थियो। सेना प्रमुख आसिम मुनिर नेतृत्वको सेनाले खानको हत्याको आदेश दिएको दावी सामाजिक सञ्चालनमा आएका थिए। पीटीआईले इमरान खानको अवस्था सार्वजनिक गर्न माग गर्दै परिवार र कानुनी सल्लाहकारलाई भेट्न नदिएको आपत्ति जनाएको थियो र उनको छोरा पनि पूर्वप्रधानमन्त्री एवं पूर्व क्रिकेटर इमरान खानको जेलभित्र हत्या भएको हल्लाले सामाजिक सञ्चालनमा तातिएको थियो। केही दिन अगाडि सामाजिक सञ्चालन र भारतीय मिडिया अनेकौं मिडियाहरूमा इमरान खानको हत्या भएको पाकिस्तानको अडियाला जेलमा सामाजिक सञ्चालनमा एकदमै तातिएको थियो। रावलपिण्डी स्थित उच्च सुरक्षाको घेरामा अदियाला जेलमा पाकिस्तानका पूर्वप्रधानमन्त्री इमरान खानको हत्या भएको हल्लाले मंगलबार राति सामाजिक सञ्चालनमा तातिएको थियो। सेना प्रमुख आसिम मुनिरको नेतृत्वले सेनाले उहाँ जेलभित्र खानको हत्या गरेको आदेश दिएको दावी सामाजिक सञ्चालन र भारतीय मिडियाहरू, अफगानिस्तान मिडियाहरूले जनाएको थियो। दावीहरूको आएको बित्तिकै सामाजिक सञ्चालनमा यस्तो दावी गर्ने भने अधिकांश शंकास्पद खाता र खतरा र एकाउन्ट देखिएको थियो। बलुचिस्तानको विदेश मन्त्रालय नामक एउटा एक्स ट्विटरमा एकाउन्टबारे गरिएको पोस्टमा इमरान खानलाई हिरासतभित्रै हत्या गरेको दावी गरेको थियो, जबकि बलुचिस्तान पाकिस्तानकै भूमि अहिलेसम्म। अफगानिस्तानका केही मिडिया र प्लेटफर्महरूले अनुष्ट र स्रोतलाई हवाला दिँदै इमरान खानको हत्या अपुष्ट खबरलाई फैलाएको बताएका थिए। यसअघि पाकिस्तानका सरकारले जेलका अधिकारीहरूले भने यसबारे कुनै आधिकारिक र टिप्पणी जानकारी दिएको छैन। इमरान खानको पार्टी पाकिस्तानका तहरिके इन्साफ पीटीआईले उनको अवस्था सार्वजनिक गर्ने एकदमै दबाब दिइरहेको थियो। इमरान खानलाई लामो समयदेखि नजरबन्दमा राखिएको कारण उनी बारेको ठोस जानकारी अहिलेसम्म कसैसँग छैन। अगस्त 2023 देखि जेलमा रहेका इमरान खानको सुरक्षा पीटीआईले चिन्ता व्यक्त गरेको र अवस्था सार्वजनिक गर्न माग गर्दै आएको थियो। इमरान खानले कानुनी सल्लाहकार र परिवारका सदस्य र उनको छोरा कासिम खानले पनि समेत उनले भेट्न नदिए र प्रति पीटीआईले आपत्ति जनाउँदै आएको छ। सामाजिक सञ्चालनमा इमरान खानको हत्या भएको हल्ला फैलिएको तर उनको दिदी बहिनी नुरी खान, अलिमा खान र उजमा खान मंगलबार राति अदियाला जेलमा पुगेका थिए। उनीहरूको जेल प्रशासनसँग आफ्ना दाजु जीवित रहेको प्रमाण मागेको थियो र प्रदर्शन पनि गरेका थिए। तर इमरान खानको जेल प्रशासनले उल्टै इमरान खानका दिदी बहिनी र पीटीआईका कार्यकर्तालाई कुटपिट गरेको अर्को हल्ला फैलियो। एक्समा अपलोड र भएको एउटा भिडियोमा पीटीआईका कार्यकर्ता जेल प्रशासन विरोध नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। सार्वजनिक र सैनिक अधिकारीले इमरान खानका अवस्था लुकाएको उनीहरूको आरोप थियो। इमरान खान पछिल्लो 3 हप्ता भन्दा बढी समयदेखि नै पाकिस्तानका कुनै पनि सदस्यलाई भेट्न नदिएको अवस्था चिन्तक जनाएको थियो। इमरान खानका प्रति सहानुभूति राखेको राजनीतिक र व्यक्तिहरूलाई समेत र उनीहरूसँग भेटेका रोक लगाएको थियो। जेल प्रशासनका नियम सरकारी संयन्त्रले भन्दा गर्ने सेनाले तय गर्न थालेको पीटीआईको आरोप छ। हत्याको अप्रमाणित हल्ला फैलिए पनि अहिलेसम्म इमरान खानको अवस्थाबारे पाकिस्तान सरकारबाट ठोस जानकारी सार्वजनिक भएको छैन।